गफ गर्दै गर्दै यो पनि पाकिसकेको छ। ए त्यति सानो बनाएको मैले है, फुलेर यति भएको छ। टी मोमो बनाउँदाखेरि के के सामान चाहिन्छ भन्दाखेरि सबभन्दा फर्स्टमा त हामीले मैदा लिनुपर्छ। मैदाबाट राम्रो देखिन्छ, आटाबाट चाहिँ थोरै हेर्दा राम्रो देखिँदैन, खानुलाई त राम्रो हो। मैले टी मोमो चाहिँ जहिले पनि मैदाबाटै बनाउँछु है। सबभन्दा फर्स्टमा त हामीलाई मैदा चाहिन्छ। अनि त्यसै गरेर यो चाहिँ ड्राई यिस्ट हो है त। यो चाहिँ ब्रेड बनाउने ड्राई यिस्ट। यो चाहिँ एकदमै एक्टिभ हुन्छ र त्योभन्दा धेरै एक्टिभ होस् भनेर चाहिँ म नुन पनि लिँदैछु। अनि हामीलाई चाहिन्छ मनतातो पानी। मनतातो पानी लिएको छु है त। अनि एउटा दाबिलो, फर्स्टमै हात हाल्दाखेरि चाहिँ हातमा पुरा लत्तपत्त हुन्छ, त्यही कारण म चाहिँ जहिले पनि एउटा सानो दाबिलो लिन्छु। अनि फर्स्टमा त हामीले मैदा 1 किलो मैदाको बनाउँदैछु है त। म चाहिँ आज 7 ग्राम छ, आधीभन्दा अझ थोरै हाल्छु, किनभने म नुन हाल्दैछु नि त, नुन हाल्दैछु, त्यही कारण आधीभन्दा थोरै हाल्नुपर्छ है त। अनि नुन हाल्यो भने चाहिँ टेस्टी पनि हुन्छ र अनि खाँदा पनि मिठो हुन्छ है त। यसलाई एकचोटि यसरी सबै मिलाइदिने नुन र यिस्टलाई पिठोसँग। अब हाल्ने कुरा हालिसकेपछि त पानी त आफैले अर्काल्दै हाल्ने हो। पानी आफूले अर्काल्दै हाल्ने। अनि पिठो गुन्नु त जसलाई पनि आइहाल्छ है। म चाहिँ फर्स्टमा यस्तो दाबिलो एउटा लिएर चाहिँ दाबिलोले चाहिँ मजाले यसरी पिठो र पानी मजाले घोलिदिन्छु। जति सक्दो हामीले टी मोमो बनाउँदाखेरि चाहिँ डो चाहिँ एकदमै सफ्ट बनाउनु पर्छ। डो सफ्ट भयो भने चाहिँ टी मोमो एकदमै राम्रो फुलेर आउँछ है त। यतिको भइसकेपछि अब हातले मोल्दा पनि हुन्छ है त, किनभने पानी छैन नि त, सबै पिठोसँग एब्जर्ब भइसकेको छ। अब चाहिँ हामीले हातले मोल्नु सुरु गर्ने। अब हाम्रो डो यतिको भइसकेको छ, मैले हातले मोलेर पनि। अब हामीले के गर्नुपर्छ भन्दाखेरि थोरै तेल लिने, यो मजाले यसरी सबै ठाउँमा तेल हुने गरेर चाहिँ यो पुरै मुछ्नु पर्ने जरुरत छैन। यसलाई चाहिँ यसरी हामीले यो बलमा पनि तेल जाओस् है, अनि भरै फुलेर आउँदाखेरि चाहिँ यहाँ नटाँसोस् भनेर हो। अनि टी मोमो बनाउँदाखेरि पनि सजिलो हुन्छ। अब हामीले यसरी राखिदिने, किनभने यस्तो गरेर राख्यो भने सबैतिर तेल लागिसकेपछि भरे फुलेर आउँदाखेरि यति फुल भरी हुन्छ, त्यतिखेर चाहिँ यो बलमा नलागोस् भनेर। कपडाले यसरी छोपेपछि एउटा प्लेटले चाहिँ यसरी घोप्टो पारेर चाहिँ हावा नजाने गरेर चाहिँ यसरी अनि रुम टेम्परेचरमा चाहिँ राखिदिने। चपिङ बोर्ड रेडी गरेको छु। 3टा आलु केलाएर राखेको छु र लसुन र प्याज मैले केलाइसकेको छु है। अनि फिङलाई भिजाएर पनि रेडी पारेको छु। अनि यहाँ छ उसिनेको चाना। यो टी मोमो चाहिँ भेजसँग खाँदाखेरि एकदम मिठो, मासुसँग त त्यसै पनि मिठो भइहाल्छ। भेजमा चाहिँ किनभने हामीले लिनुपर्छ आलु। टी मोमोको तरकारी चाहिँ आलु र फिङ भयो भने चाहिँ बेस्ट हो है त। त्यही कारण म आलु र फिङ बनाउँदैछु। यसलाई चाहिँ थोरै पातलो काट्छु।
मैले आलुलाई चिसो पानीमा मजाले धोएर चिसो पानीमै डुबाएर राखेको छु है त। फेरि अब खोर्सानी पनि काटिसकेँ है। अब खोर्सानी काटेको खोर्सानीलाई चाहिँ यहाँ राखिदिने। यो एकदमै सादासँग बनाउने है त। अब म काट्नु थाल्छु लसुन र प्याजलाई। अब मैले लिएको छु लसुन अनि प्याज है। फर्स्टमा त हामीले कराई एउटा लिनुपर्छ, मैले लिइसकेको छु। फिङ र आलुको तरकारी चाहिँ बनाउनु सुरु गरौँ है त। हामीले लिने तेल फर्स्टमा हामीले हालिदिउँ लसुनलाई। लसुनलाई थोरै पुऱ्याइदिने। लसुन खैरो खैरो भइसकेको छ। अब हामीले हालिदिने यो प्याजलाई पनि, अनि हामीले हालिदिने थोरै बेसारलाई। मैले आलुलाई छानेर राखेको छु पानीबाट, आलुलाई हालिदिने। स्वाद अनुसारको नुन। अब हामीले हालिदिने चिल्ली पाउडरलाई। यो आलुलाई पाक्नु त्यति टाइम लाग्दैन, पातलो काटेको छ त्यही कारण। थोरै पानी हालिदिने यसमा, एकछिन छोपिदिने। अब हाम्रो आलु कस्तो भएको छ एकचोटि हेरिदिने। यो खोर्सानीलाई पनि हालिदिने। त्यो सँगसँगै हामीले चानालाई पनि हालिदिने। चानालाई पनि धेरै नहाल्ने, थोरै मात्रै हालिदिने। अब यो आलु चाहिँ कतिको पाकेको छ भनेर हामीले यसरी हेर्न सक्छ। यतिको भएको छ। थोरै पानी थोपिदिने। अब यसलाई छोपेर एकछिन पाक्नु दिन्छु म। ल, अब चाहिँ हाम्रो तरकारी यो 3 पिस मिसाएको तरकारी चाहिँ यतिको भइसकेको छ है। अब हामीले हालिदिने फिङलाई। अब हाम्रो तरकारी यस्तो देखिरहेछ। थोरै पानी छम्काइदिने। यो सर्र उम्ल्यो भने भयो। अब भयो हाम्रो तरकारी। हाम्रो तरकारी यस्तो रेडी भइसकेको छ। अब मैले ग्यास पनि अफ गरिसकेको छु। तरकारी यत्तिको भएको छ। यो चाहिँ टी मोमोसँग खानु अति मिठो हुन्छ। यो टी मोमोको तरकारी यसरी बनाएर खानु होला। ल, टी मोमोको तरकारी चाहिँ यत्तिको हुनुपर्छ है त, अति मिठो हुन्छ।
अब चाहिँ म यसमा थोरै माथिबाट धनियाँलाई पनि गार्निस गरिदिन्छु। ल, अब हाम्रो टी मोमोको तरकारी चाहिँ रेडी भइसकेको छ। अब टी मोमो पकाउनुतर्फ लागौँ है त। यो चाहिँ चिसै खाँदा पनि एकदमै मिठो हुन्छ। अब चाहिँ हाम्रो डो चाहिँ रेडी भइसकेको छ। यसरी अघिको डो चाहिँ यस्तो भएको छ है त। अब हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब हामीले टी मोमो बनाउनु रेडी गर्नुपर्छ। टी मोमोको डो चाहिँ यस्तो हुनुपर्छ है त। यत्तिको गिलो हुनुपर्छ र यत्तिको हुनुपर्छ है। यति सफ्ट भएको छ। अब हामीले फर्स्टमा यो टी मोमो बनाउनुको लागि के गर्नुपर्छ भने आफूलाई चाहिने जति डो चाहिँ छुटाउने। अहिलेको लागि चाहिँ मलाई यति भयो भने हुन्छ है। त्यसै गरेर यसमा पनि तेल लगाइदिने। फेरि यसको सफ्टनेस चाहिँ जान्छ धेरै चलायो भने चाहिँ। अब हामीले तेल धेरै हाल्नुपर्ने जरुरत छैन। हामीले पिठो गुनिसकेर सुताउने बेलामा पनि तेल हालेर सुताएको हुन्छ नि त, त्यही भएर हातमा टाल्दैन केही पनि। यसरी अब यसलाई चाहिँ थोरै यसरी लामो गर्ने। यो चाहिँ एकदमै सजिलो है, एकदमै सजिलो। अब यसलाई थोरै यसरी बेल्नाको जरुरत छैन, यसमा यसरी बेल्नेको जरुरत पर्दैन, बराबर गरिदिने। थोरै माथिबाट तेल अनि छुरीमा थोरै तेल लगाइदिने। सबैतिर बराबर भयो नि है। अब यसलाई चाहिँ यसरी सानो काट्ने। मैले चाहिँ 1 इन्चीको हिसाबमा काटेको छु है त। यो चाहिँ यतापट्टि यसरी, यतापट्टि पनि यसरी है त। यो चाहिँ फर्स्टको टुप्पा दुईटा। अब यसलाई तन्काउने यसरी। यो त एकदमै सजिलो। यसलाई चाहिँ यस्तो गरिदिने, मजाको बुट्टा निस्किन्छ यसरी। अब चाहिँ यो जुनै पनि यहाँ तेल छँदैछ है, अनि यहाँ पनि तेल छँदैछ। यसरी मजाले बिचबाट यसरी चाहिँ पट्याएर अनि डबल गरेपछि यस्तो गर्ने, एकदमै लेयर भएको हुन्छ है त। यी 1 2 3 4 5 6, 6 लेयरको हुन्छ। अनि यसलाई यहाँ राखिदिन्छु, यतिको फरकमा चाहिँ राखिदिने। अनि यहाँ यस्तो गरेर फेरि एकदमै सजिलो, सबभन्दा सजिलो यो चाहिँ एकदमै सिम्पल टी मोमो, एकदमै केही गर्नु नपर्ने टी मोमो है त। यो चाहिँ एकदमै पुरानो डिजाइन है। गाउँघरमा छिटो छिटो बन्ने पनि राम्रो पनि देख्ने खालको टी मोमो चाहिँ यो है त। हाम्रो यो लास्ट। अब हाम्रो यता चाहिँ टी मोमोको पानी उम्लिसकेको छ। टी मोमो बसाइसकेको छु है। अनि त्यहाँदेखि चाहिँ मैले यहाँ तेल हालेको छु तावामा। अब चाहिँ मैले करेला चाहिँ यसरी अब सर्भ गरिदिने है त। एकछिन गफ गर्दै गर्दै यो पनि पाकिसकेको छ। ए त्यति सानो बनाएको मैले है, फुलेर यति भएको छ, मजाको पाकिसकेको छ। मैले टी मोमो पनि सर्भ गरिसकेको छु। ए यहाँ अति दामी भएको छ। यस्तै तातो छ, एकदमै तातो, एकदमै सफ्ट भएको छ है, यस्तो सफ्ट। ए ल, अब यो टी मोमो र टी मोमोको तरकारी एकदमै दामी भएको छ, तिते करेला र खोर्सानी फ्राई गरेको। र यहाँ चाहिँ आलु र फिङ, अनि यता चाहिँ टी मोमो अति दामी भएको छ। टी मोमो एकदमै एकदमै सफ्ट, एकदमै तातो छ। र अब चाहिँ ढिलो नगरिकन तातो तातोमा खाइदिउँ है त।